These are भनेको both second A and second B are precipitated as their sulphides being low solubility product value. ठिक छ। So cationic radicals are divided into different group on the basis of solubility product value हुन्छ र जसको solubility product value कम हुन्छ त्यो पहिला प्रिसिपिटेट हुन्छ, जसको बढी हुन्छ त्यो पछि प्रिसिपिटेट हुन्छ र on the basis of solubility product value cationic radicals are divided into different group भनेर भनेको हुन्छ हामी। ठिक छ। र हेर, so copper is, so when यो के अरे फिल्ट्रेटलाई डाइल्युट एचसिएलमा ट्रिट गराएर र H2S pass गर्यो भने कपर is cupric सल्फाइडमा प्रिसिपिटेट हुन्छ, यो एजिएसमा प्रिसिपिटेट हुन्छ, लिड सल्फाइडमा प्रिसिपिटेट हुन्छ, बिस्मथ सल्फाइडमा प्रिसिपिटेट हुन्छ, त्यस्तै क्याडमियम सल्फाइडमा प्रिसिपिटेट हुन्छ। त्यस्तै सेकेन्ड बीको पनि त के अरे मिडियम सेम हो, के अरे रिएजेन्ट सेम हो, even solubility product value same हो। So arsenic is precipitated as S2S3, S2S3 arsenic sulphide precipitate हुन्छ। यो Sb2S3 antimony sulphide precipitate हुन्छ, SnSमा र यो SnS2मा प्रिसिपिटेट हुन्छ। ठिक छ। र कलर अफ the PPT हेर, इभन कलर पनि चाहिन्छ, कलर पनि धेरैचोटि सोधेको क्वेसन हो। र cupric sulphide it is black, cupric sulphide is black, AgS it is also black, lead sulphide it is also black. अथवा तिनवटालाई सिरियल्ली ब्ल्याक भनेर बुझ्नु नि। र बिस्मथ बी फर ब्राउन र क्याडमियम येल्लो त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यस्तै arsenic sulphide it is yellow, ठिक छ। Antimony sulphide it is orange, त्यस्तै स्टेनस ब्राउन र स्टेनिक येल्लो कलर हुन्छ। अब हेर, यसैमा यसपालि पनि क्वेसन आएको थियो कि हाइड्रोजन सल्फाइड पास गरेपछि एसिडिक मिडियममा which one is precipitated भनेर, र एसिडिक मिडियम यदि दिएको छ भने सेकेन्ड एबीबाट सोधेको छ भनेर बुझ्नु, अल्कलाइन मिडियम भनेर सोधेको छ भने त्यसपछि फोर्थ ग्रुपलाई सम्झिराख्नु, ठिक छ। र अब हेर, so is it clear second AB? So second ग्रुपको सब ग्रुप एबी हुन्छ तर थर्डको एबी हुँदैन। बुकहरूले जबरजस्ती थर्डलाई एबी गरेको छ, थर्डको एबी हुँदै हुँदैन, ठिक छ। यति त सम्झन सक्छौ नि। अब हेर फोर्थ ग्रुप, र fourth group contains four basic radical. अथवा फोर्थ ग्रुपलाई सम्झनको लागि यसरी भनेको हुन्छु म कि जेनीको म भनेर सम्झिदिनु, जेनीको म भनेर सम्झिदेऊ, लाइफमै कहिले प्रब्लम हुँदैन। र जेनी अथवा Jenny is your friend, उसको तिमी नै जेनीको म। र J for zinc, Ni for nickel, Co for cobalt र एम फर म्याग्निज हो। त्यसरी जेनीको म भनेर सम्झिराख्नु, ठिक छ। र अब हेर, सो कुन च्याप्टर हो भनेर सोधिरहेछ, किन कङ्क नलिएको कसले सोधिरहेछ? कन्सन्ट्रेटेड एसिएल होइन, ठिक।
चिसो मात्रै लागेको छ र 5 दिनपछि आज उठेको हुँ म। 5 दिनदेखि सुताएको थियो बेडमा, यति चिसो लागेको थियो। ठिक छ। कुन च्याप्टर? हाइड्रोजन सल्फाइड गरिरहेको छु, अहिलेसम्म च्याप्टरै क्लियर छैन। सल्फरमा पनि ठिक छ। सल्फरमा हाइड्रोजन सल्फाइडको युज एज ल्याबोरेटरी रिएजेन्ट गरिरहेको छु। ठिक छ। र सो फोर्थ ग्रुप हेर, एकदमै इम्पोर्टेन्टमा छौँ, त्यही भएर अलिकति टाइम लिइरहेको छु। सो कुन ग्रुपको रेडिकल कुन हो, त्यस्तै पिपिटी के आउँछ, पिपिटीको कलर कस्तो आउँछ। ठिक छ। सो हेर, दुवैमा एज ए सल्फाइड नै प्रिसिपिटेट हुने हो, सेकेन्ड ग्रुप र फोर्थ ग्रुप। तर सेकेन्डमा के हो, एसिडिक मिडियम, फोर्थमा अल्कलाइन मिडियम। ठिक छ। अब हेर, सो जिङ्क जेनीको म भनेर सम्झ्यो भने जिङ्क, निकेल, कोबाल्ट, म्याग्निज र यदि एसिडिक मिडियम, त्यस्तै तिमीहरूलाई र मलाई पो याद छ, त्यो बेग्लै कुरा हो, तर तिमीहरूलाई याद रहँदैन यस्तो है, मिक्स हुन्छ नै। त्यही भएर जस्तै यो जेनीको म गराएको थिएँ नि, एउटा एउटा अल्फाबेटहरू के अरे चुज गर्नु र आफूलाई सुटेबल वर्ड यस्तो बनाइदिएको, त्यो वर्ड सम्झ्यो कि तिमीलाई रेडिकलहरू याद गराइदिन्छ, हुन्छ। So zinc, nickel, cobalt and manganese. र when hydrogen sulfide is passed in alkaline medium, ठिक छ, alkaline medium, then these are also precipitated as their sulfides being, त्यहाँ थियो being low solubility product value, यहाँ छ being high solubility product value। ठिक छ। त्यहाँ एसिडिक मिडियम, यहाँ अल्कलाइन मिडियम, तर रिएजेन्ट दुवैमा सेम हो, hydrogen sulphide reagent is same, only medium is different. Zinc is precipitated as zinc sulfide, ठिक छ, nickel is precipitated as nickel sulfide, cobalt is cobalt sulfide र म्याग्निज सल्फाइडमा प्रिसिपिटेट हुन्छ। र कलर अफ the PPT हेर, जिङ्क सल्फाइड is white, ठिक छ, nickel sulphide is black, cobalt sulphide is also black र म्याग्निज सल्फाइड is periodic के लेख्छ, पिरियोडिकको ग्रुप होइन यो। यो cationic radicals are divided into different group. Cationic radical salt and लासिसको group हो, not of periodic table. सेकेन्डको बनाऊ न आफै, एउटा एउटा अल्फाबेट ल्याऊ सबैको र एउटा एउटा वर्ड बनाइहाल। सो सेकेन्डमा प्रिसिपिटेट हुन्छ being low solubility product value, तर फोर्थमा सल्फाइड प्रिसिपिटेट हुन्छ being high solubility product value, किनभने फोर्थ ग्रुप पछि यसपछि अब आज सल्फाइड प्रिसिपिटेट हामी गर्दैनौँ, त्यहाँ भए जतिको सबै सल्फाइडलाई प्रिसिपिटेट गराइहाल्छौँ फोर्थ ग्रुपमा। तर सेकेन्ड ग्रुपमा फङ्सन अफ डाइल्युट एचसिएल त्यही परेको होला नि, to suppress the ionization of H2S and checks the precipitation of higher group radical as their sulfides भनेर परेको होला। ठिक छ। सो र यो फ्लेस कलरमा मासुको कलर भनेर बुझ्नु, र मासुमा पनि चिकन र मटनको होइन, भैँसीको मासु बुझ्नु। कति ठाउँमा बफ कलर भनेर दिएको हुन्छ र बफ कलर होइन, बफेलोज मिट कलर भनेर बुझ्नु। ठिक छ।
र this much about hydrogen sulphide हो। अब ल स्क्रिनसट गर्नु छ, के गर्नु छ, छिटो गर त। फ्लेस कस्तो कलर हुन्छ? फ्लेस कलर भनेको मासुको कलर, र मासुमा पनि भैँसीको मासु बनेको थिएँ। भइसक्यो? यस रेड मिट जसलाई भन्छौँ। ओके, अगाडि बढ्छु है। Now sulphur dioxide. र सल्फर डाइअक्साइड it is, हेर सल्फर डाइअक्साइडमा एक त केही छैन, ठिक छ, तर फेरि क्वेसन आएको आए हुन्छ। र सल्फर डाइअक्साइडमा त्यही अक्सिडाइजिङ, रिड्युसिङ र ब्लिचिङ, यही तिनवटा त प्रोपर्टी छ। Okay, so sulphur dioxide it is acid anhydride of sulphurous acid, ठिक छ। So sulphur dioxide is acid anhydride of sulphurous acid हो र H2SO4 is sulphuric acid हो भने H2SO3 sulphurous acid हो। र in sulphur dioxide hybridization of sulphur is sp2 and shape is खोकी नै रोकिरहेको छैन, नन स्टप खोकी गइरहेको छ। के छ? सोलुसन प्रोडक्ट कुन ग्रुपको धेरै हुन्छ? कुन सोलुसन प्रोडक्ट भनिरहेछ? के सोलुसन प्रोडक्ट भनिरहेछ? सोल्युबिलिटी प्रोडक्ट भनिरहेको छ। र सोल्युबिलिटी प्रोडक्ट हेर, cationic radicals are divide into 7 group छ नि, र 7 ग्रुपमा डिभाइड गर्नुको कारण on the basis of solubility product हो। र जसको सोल्युबिलिटी प्रोडक्ट भ्यालु कम हुन्छ त्यो पहिला प्रिसिपिटेट हुन्छ र जसको बढी हुन्छ त्यो पछि पछि प्रिसिपिटेट हुने हो। र on the basis of solubility product value cationic radicals are divided into different group, ठिक छ। सबभन्दा कम फर्स्ट ग्रुपको हुन्छ, then second, then third, then fourth, then fifth, then six, then seven, त्यसरी, ठिक छ। Is it clear? र त्यस्तै shape of sulphur dioxide is angular or bent shape भन्छ र bond angle is in sulphur dioxide bond angle is 119.5 degree or कुनै कुनै बुकमा 120 डिग्री पनि दिएको हुन्छ। त्यस्तै अब sulphur dioxide, so it is acid anhydride of sulphurous acid. In sulphur dioxide hybridization is sp2, shape is angular and bond angle is 119.5 degree, ठिक छ। र यो प्रिपरेसनमा आएर हुन त सल्फर डाइअक्साइडको मेनी मोर प्रिपेरेटिभ मेथड छ र मेनी मोर मेथडमा पनि ल्याब प्रिपरेसन भनेर सोध्यो भने र in laboratory it is prepare by when copper turning is treated with conc sulphuric acid, यो कङ्क हो। So when copper turning is treated with conc sulphuric acid, then copper sulphate दिन्छ, वाटर दिन्छ र सल्फर डाइअक्साइड दिन्छ। ल्याब मेथड यही हो। अथवा टर्निङ, यहाँ एउटा टर्निङ वर्ड छ, कतिले टर्निङको पनि मिनिङ बुझिरहेको हुन्छ, टर्निङको कुनै मिनिङ हुँदैन। टर्निङ भनेको थाहा छ नि, र टर्निङ भनेको के हो भने suppose this one is sheet of copper र यसलाई सिजरले कटिङ गर्यो भने के हुन्छ? राउन्ड राउन्ड कटिङ आउँछ र राउन्ड राउन्ड कटिङ आउने भएकोले नेम is given turning. कतिले टर्निङलाई पनि प्योर इम्प्योरको सेन्समा बुझिरहेको हुन्छ। सो टर्निङको मिनिङ प्योर इम्प्योर हुँदैन है। त्यस्तै it is also prepare when sodium sulfide is treated with dilute sulfuric acid. So sodium sulfide is treated with dilute sulfuric acid, then यसले पनि सल्फर डाइअक्साइड दिन्छ। ठिक छ। र सल्फर डाइअक्साइड यसमा केही छैन, अलिकति ध्यान देऊ न। So sulphur dioxide it is colourless gas having irritating smell. अब इरिटेटिङ स्मेल भनेको कस्तो, अथवा irritating smell or choking smell or smell of burning sulphur भन्छौँ। र चकिङ स्मेल किन भनिन्छ भनेर if there is the atmosphere of sulphur dioxide then यसले जुन यो हाम्रो फाइरेङ्स रिजन छ नि, यो फाइरेङ्सलाई चक गर्छ। चक गर्नु भनेको ब्लक गर्नु, र चक गरिदियो भने हामीलाई प्रोपरली रेस्पाइरेसन हुन दिँदैन र प्रोपरली रेस्पाइरेसन भएन भने मान्छे इरिटेट भइरहेको हुन्छ। त्यो भएर choking smell, irritating smell, smell of burning sulphur सबै एउटै हो। ठिक छ। त्यस्तै it is soluble in water हो। त्यस्तै it is acting as main यो हो important, it is acting as both oxidizing and reducing agent हो। र यसको अक्सिडाइजिङ पनि सोधेको क्वेसन हो, रिड्युसिङ पनि सोधेको क्वेसनमा आउँछ। त्यस्तै it is weak or mild bleaching agent पनि हो। ठिक छ। र एज अक्सिडाइजिङ एजेन्ट भएर र एज अक्सिडाइजिङ एजेन्टमा यही क्वेसन फर्स्ट क्वेसन छ नि, यही इक्जाममा आएको थियो एकचोटि। र कसरी इक्जाममा आएको थियो भनेर चारवटा रिएक्सन राखिदिएको थियो र त्यहाँ हेरेर कुनमा sulphur dioxide acting as oxidizing agent हो भनेर यसरी सोधेको थियो भनेर। अब when hydrogen sulphide is treated with sulphur dioxide then अब यसलाई अलिकति पनि जसलाई क्लियर छ त्यसले केही दायाँ हेर्दैन, अथवा योभन्दा पहिला हामीले हाइड्रोजन सल्फाइडको क्यारेक्टरमा के गरेको थियो कि hydrogen sulphide only reducing agent हो भनेर गरेको थियो। र जसलाई थाहा छ कि हाइड्रोजन सल्फाइड ओन्ली रिड्युसिङ हो भने हाइड्रोजन सल्फाइड यो ओन्ली रिड्युसिङ एजेन्ट हो भने सल्फर डाइअक्साइड यहाँ के होला? अक्सिडाइजिङ हुन्छ, किनभने रिएक्सन प्रोसिड हुनको लागि अक्सिडाइजिङ र रिड्युसिङ दुवै क्यारेक्टर भएको हुनुपर्ने हो। कुन है? मनिष पठाएको। एकैछिन है। ठिक छ, भनेको यति सिम्पल पनि सोध्दो रहेछ। सो अब जसलाई थाहा छ कि hydrogen sulphide only reducing agent हो भने, ठिक छ, भने सल्फर डाइअक्साइड के होला? अक्सिडाइजिङ अथवा रिएक्सन प्रोसेस हुनको लागि अक्सिडाइजिङ एन्ड रिड्युसिङ दुवै भएको हुनुपर्ने हो, अथवा रिड्युसिङ रिड्युसिङ बिचमा रिएक्सन हुँदैन। त्यस्तै अक्सिडाइजिङ अक्सिडाइजिङ बिचमा रिएक्सन हुँदैन। Is it clear? अथवा हेर, त्यसै पनि हामीलाई अक्सिडाइजिङ एजेन्ट भनेको पनि त थाहा छ। र अक्सिडाइजिङ एजेन्ट भनेको के? अरूलाई अक्सिडाइज गर्छ, आफू रिड्युस भइहाल्छ। So sulphur dioxide being oxidizing agent यहाँ के गर्छ हेर, sulphur dioxide being oxidizing agent, यसले हाइड्रोजन सल्फाइडको हाइड्रोजनलाई अक्सिडाइज गरिदिन्छ वाटरमा र आफू रिड्युस भइहाल्छ सल्फरमा। ठिक छ, यो सोधेको थियो। त्यस्तै magnesium is treated with sulphur dioxide, then sulphur डाइअक्साइडले के गर्छ? म्याग्नेसियमलाई अक्सिडाइज गरिदिन्छ म्याग्नेसियम अक्साइडमा र आफू रिड्युस भइहाल्छ सल्फरमा। त्यस्तै iron is treated with sulphur dioxide, then आइरनलाई आइरनको सल्फाइड आइरनको अक्साइडमा अक्सिडाइज गरिदिन्छ। Carbon is treated sulphur dioxide, then carbon mono carbon disulphur. So सबै in this reaction sulphur dioxide is acting as oxidizing agent. ठिक छ, कति रेस्ट गर्ने, रेस्ट गरेर त रेस्ट गर्दा गर्दा हालत खराब गरेर त आजबाट दुईटा भए पनि क्लास सुरु गरेको छु, आजबाट मात्रै क्लास। र अक्सिडेसन नम्बर हेर, अक्सिडेसन नम्बरको बेसमा पनि गर्न सकिन्छ। डिफ्रेन्ट वेले अक्सिडाइजिङ एजेन्टलाई नम्बर अफ अक्सिजन बढ्यो भने त्यो बेसमा गर्न सकिन्छ। ठिक छ, सल्फर डाइअक्साइडमा अक्सिडेसन नम्बर 0 छ अनि सल्फरमा यसमा रिड्युसिङ एजेन्ट। ठिक छ, so yes sulphur dioxide is acting as oxidizing agent. अब रिड्युसिङ एजेन्ट भएर यो रिड्युसिङ एजेन्टको सर्टकट रिएक्सन गरिरहेको छु, किनभने यही रिएक्सन हामीले हाइड्रोजन सल्फाइडमा पनि गरेको थियौँ। र so acidified potassium permanganate KMnO4, ठिक छ। र when acidified potassium permanganate, the initially color of potassium permanganate is pink color र it is acidified with dilute sulfuric acid and treated with sulfur dioxide. Then sulfur dioxide being reducing agent के गर्छ? यसलाई रिड्युस गरेर म्याग्निज सल्फेटमा चेन्ज गरिदिन्छ। यो रिएक्सनमा मात्रै हामी रिएक्टेन्ट र प्रोडक्टलाई फोकस गरेको छौँ, साइडको रिएक्सनहरू लेखिरहेको छैनौँ। ठिक छ, साइडमा अब K2SO4, MnSO4 यसरी वाटरहरू सल्फरहरू आउँछ, त्यो लेखिरहेको छैनौँ है। र सो जस्ट बुझ्नको लागि हो, यही रिएक्सन हाइड्रोजन सल्फाइडमा पनि गरेको थियो। त्यस्तै र सो अब यहाँ हेर त पोटासियम परम्याङ्गनेटमा यहाँ म्याग्निजको अक्सिडेसन स्टेट कति? +7, किनभने अक्सिजन -2 4 जा -8 हो। यो -8 हो भने, यो -8 हो भने अब यो पोटासियम +1 हो। डाइन +8 हुनको लागि यो म्याग्निज कति हुनुपर्ने? +7। So here manganese is +7 oxidation स्टेटमा छ। तर यहाँ हेर त सल्फेटलाई हेर, सल्फेटको -2 हुन्छ। सल्फेट -2 हो भने म्याग्निज कति? +2। सो यहाँ हेर त +7बाट कतिमा रिड्युस गरिदियो? +2मा। ठिक छ। और इनिसियली कलर पिङ्क थियो भने it changes into colourless. त्यस्तै डाइक्रोमेट हेर, डाइक्रोमेट K2Cr2O7 र डाइक्रोमेटमा कलर येलो भनेको थिएँ र कुन कलर भनेको थिएँ? डाइक्रोमेटको कलर अरेन्ज हुन्छ। ठिक छ, it is orange colour.
क्रोमेटको कलर येलो हुन्छ, डाइक्रोमेटको कलर अरेन्ज हुन्छ। र it is acidified with dilute sulfuric acid and treated with sulfur dioxide. Then sulfur dioxide being reducing agent के गर्छ? डाइक्रोमेटलाई रिड्युस गरिदिन्छ क्रोमियम सल्फेटमा, ठिक छ। र अब साइड रिएक्सनहरू लेखेको छैनौँ हामीले। अब हेर यहाँ एक, अब यहाँ पहिला अक्सिडेसन स्टेटकै कुरा गर। -2 7 जा -14, -14 पोटासियम +2 छ भनेको क्रोमियम +12 हो। +12मा दुईवटा क्रोमियम छ भने एउटा कति? +6, ठिक छ। त्यस्तै यहाँ हेर, सल्फेट -2 3 जा -6 +6, +6मा दुईवटा, एउटा +3। यहाँ +3बाट कतिमा रिड्युस गरिदियो? +3मा रिड्युस गरिदियो नि। That's why here sulphur dioxide is acting as reducing agent. तर यहाँ हेर, त्यहाँ हाइड्रोजन सल्फाइडको रिएक्सन सोधेको थियो, यहाँ के सोधेको थियो? यहाँ एक क्वेसन आएको थियो हेर, when acidified potassium dichromate paper, ध्यान देऊ, when acidified potassium dichromate paper is treated with sulfur dioxide, then color is changes into भनेर सोधेको क्वेसन हो। यो ग्रिन एन्सर खोजेको थियो, कलर सोधेको थियो, कलर is changes into भनेर, ठिक छ, ठिक छ। Is it clear? So here sulfur dioxide is acting as reducing agent हो। सुशील खनाल, तिमीलाई अक्सिडेसन रिडक्सन पनि थाहा छैन राम्ररी? त्यही त, अक्सिडेसन रिडक्सन पनि थाहा छैन, तिमी के गरेर अहिलेसम्म यहाँ 12सम्म पुग्यौ यार? Is it clear reducing? Okay. Now bleaching action. The bleaching action of sulfur dioxide is, र sulfur dioxide weak bleaching agent को काम गर्छ अथवा यसले भेजिटेबल और फ्लावरको कलरलाई मात्रै ब्लिच गर्छ, अरूमा यसको ब्लिचिङ पावर पुग्दैन। That's why sulphur डाइअक्साइडको bleaching agent, bleaching action यो विक ब्लिचिङ एजेन्टमा आउँछ, यो विक ब्लिचिङ एजेन्टमा आउँछ, ठिक छ। र when sulfur dioxide comes in contact of moisture or वाटरको कन्ट्याक्टमा आयो भने यसले सल्फ्युरिक एसिड दिन्छ र नेसेन्ट हाइड्रोजन दिन्छ, सल्फ्युरिक एसिड दिन्छ र नेसेन्ट हाइड्रोजन दिन्छ। र when vegetable color or flower color comes in contact of nascent hydrogen, ठिक छ। So when vegetable or flower color comes in contact of nascent hydrogen, then it is changes into colorless vegetable मा चेन्ज गरिदिन्छ, ठिक छ। र process is or bleaching action of sulfur dioxide is due to भने सोध्यो भने यो रिडक्सन प्रोसेस हुन्छ, ठिक छ। त्यस्तै टाइप्स अफ ब्लिचिङ र रिडक्सन किन भएको हो भने नेसेन्ट हाइड्रोजनले ब्लिच गरिरहेको छ र nascent hydrogen is powerful bleaching agent हो। That's why process is भनेर सोध्यो भने रिडक्सनमा जानु। टाइप्स अफ ब्लिचिङ भनेर सोध्यो भने यो टेम्पोररी ब्लिचिङमा आउँछ। It is the example of temporary bleaching, ठिक छ। अथवा ब्लिचिङको लागि हेर, सल्फर डाइअक्साइडको रेफरेन्समा अरूलाई सम्झे पनि पुग्छ होला, अथवा जति पनि ब्लिचिङ छ नि सबै पर्मानेन्ट हो, सल्फर डाइअक्साइड टेम्पोररी हुन्छ। सबैमा अक्सिडेसन अक्सिडेसन प्रोसेस हुन्छ, यसमा रिडक्सन प्रोसेस हुन्छ। सबैमा नेसेन्ट अक्सिजनले ब्लिच गर्छ, यहाँ नेसेन्ट हाइड्रोजनले ब्लिच गर्छ। सो सल्फर डाइअक्साइडको रेफरेन्समा पनि अरूलाई सम्झ्यो भने यसले सेफ ल्यान्डिङ, इमर्जेन्सीमा सेफ ल्यान्डिङ गराइदिन्छ, ठिक छ। So sulphur dioxide comes in contact of water, then it gives nascent hydrogen दिन्छ। र when vegetable color comes in contact of nascent hydrogen, then it is changing into colorless. Process is due to भनिदियो भने रिडक्सन, टाइप is temporary, ठिक छ। र यसलाई टेम्पोररी किन भनिन्छ भनेर यो कलरलेस भेजिटेबल फेरि एटमोस्फेरिक एयर र अक्सिजनको कन्ट्याक्टमा आयो भने फेरि यहाँ कलर रिएपियर हुन्छ र कलर रिएपियर हुने भएकोले it is call temporary भन्छ, अथवा अरू अरूमा कलर रिएपियर हुँदैन। र यसको सबभन्दा के अरे सबभन्दा क्लियर एक्जाम्पल ब्रिन्जल थाहा छ, भान्टा खाने भान्टा हुन्छ नि, र भान्टालाई हेर सबै त खाइँदैन अथवा धेरै के हुन्छ कुहिन लागेको हुन्छ अथवा किरा लागेको हुन्छ, त्यसलाई डम्पिङ गरिन्छ, फालिन्छ र जहाँ फालिन्छ अथवा डम्प गरिन्छ त्यहाँ के गर्नु, एउटालाई सेपरेट सेपरेट राखिदिनु र अब आज डम्पिङ गरेर आएको छ भने त्यसको 5-6 दिनपछि गएर हेर्नु, ठिक छ, लगभग कलर रिमुभ भइसकेको हुन्छ। त्यसको फेरि 5-6 दिनपछि गएर हेर्नु, पुरै आउँदैन तर अलिअलि कलर रिएपियर भइरहेको हुन्छ। सो कलर रिएपियर हुने भएकोले it is called temporary भनेको छ, ठिक छ। र bleaching it is example of, अब bleaching action of sulphur dioxide is, अरू यो what types of bleaching हो भनेर सोधिन्छ। र it is the example of wet bleach. अब हेर ब्लिचिङ पो हामीलाई पढाएको हुन्छ, वेट ब्लिच र ड्राई ब्लिच पढाएको हुँदैन। सो वेट ब्लिच र ड्राई ब्लिच भनेको के र वेट ब्लिच भनेको के हो भनेर that reaction in which water is needed to the reactant side, ठिक छ, water is needed to the reactant side र वाटरको रोल छ for production of nascent hydrogen oxygen like that, that is called wet. तर जुनमा वाटरको रोल छैन that is called dry. भने यहाँ हेर sulphur dioxide it is the example of wet ब्लिचमा आउँछ। किनभने हेर यदि यो सल्फर डाइअक्साइड यो वाटरको कन्ट्याक्टमा आएन भने, यो वाटरको कन्ट्याक्टमा आएन भने यो आउँदैन र यो आएन भने ब्लिचिङ सो गर्दैन। भने यहाँ हेर त यो नेसेन्ट हाइड्रोजन प्रोडक्सन गर्नको लागि यहाँ वाटरको रोल छैन। So that reaction water in which water is needed to the reactant side for production of nascent hydrogen oxygen like that, that is called wet. जुनमा वाटरको निड छैन that is called dry. Bleaching agent means भन्छ, ब्लिचिङ एजेन्ट भनेको थाहा छैन। कलरलाई जसले ब्लिच गर्छ, कलरलाई रिमुभ गर्छ, that is called bleacher. यति त सल्फर डाइअक्साइड हो।
गर्नु न। र क्लोरिनको पनि हेरिहाल न। Chlorine, when chlorine is treated with water, then it gives chlorine water, HCl plus HOCl। ठिक छ। र यो HOCl हेर, सो क्लोरिन वाटरसँग रिएक्सन गरेर यो दिन्छ र यो फेरि यो ब्रेक भएर HCl र नेसेन्ट अक्सिजन दिन्छ र कलरलाई color substance comes in contact of nascent oxygen, then it is changes into colorless change गर्छ भनेर त यहाँ जुन ब्लिचिङ गर्नको लागि यो नेसेन्ट अक्सिजनको प्रोडक्सन भयो र नेसेन्ट अक्सिजन प्रोडक्सनको लागि क्लोरिनलाई वाटरसँग ट्रिट गराएको हो। सो वाटर यदि भएन भने यहाँ त ब्लिचिङ हुँदैन। So it is example of wet bleach. यो पनि वेट ब्लिचमै आउँछ। सो बाँकी तपाईँ यसरी सम्झ न, हाइड्रोजन पेरोक्साइड र ओजोन यो दुईटा ड्राई ब्लिच, तर धेरै बुकले हाइड्रोजन पेरोक्साइडलाई वेट भनेको छ, ओजोनलाई ड्राई भनेको छ, तर यो दुइटैलाई सम्झनु, दुइटै ड्राई हो, ठिक छ। तर अब मानव सिचुएसन अनुसार एन्सर गर्नु। Is it clear? ल क्लोरिनको पनि त रिएक्सन गरिदिएँ नि। ओके, अब सल्फ्युरिक एसिड टपिक चेन्ज गर्छौँ। अनिस, अनिस टपिक चेन्ज गर। ए डिस्कार्डमा जाने। Sulfuric acid. Okay, now sulfuric acid. Antichlor भनेको that which helps to remove chlorine, that is called antichlor. र क्लोरिनलाई सल्फर डाइअक्साइडलाई क्लोरिनसँग ट्रिट गरायो भने यसले सल्फ्युराइल क्लोराइड दिन्छ, ठिक छ। त्यस्तै सल्फर डाइअक्साइडलाई क्लोरिन वाटरसँग ट्रिट गरायो भने यसले सल्फ्युरिक एसिड र हाइड्रोक्लोरिक एसिड दिन्छ। And that reaction is called antichlor reaction, ठिक छ। अब हेर, सल्फ्युरिक एसिडमा गइरहेको छौँ र सल्फ्युरिक एसिड र फर्स्ट नेम सल्फ्युरिक एसिडको के हो? Oil of vitriol। यो पनि सोधेको क्वेसन हो, which one is oil of vitriol भनेर। So sulphuric first name sulphuric एसिडको oil of vitriol भयो, त्यसपछि यसको नाम भयो चेम्बर एसिड, ठिक छ। र अहिले आएर यसलाई हामी किङ अफ केमिकल भन्छौँ। र यो किन भन्छ सबै क्लियर छ हामीलाई। र यसलाई किङ अफ केमिकल किन भनिन्छ भनेर, एक त ल्याबमा सबभन्दा बढी युज हुने केमिकलमा सल्फ्युरिक एसिड हो, प्लस यो मल्टी डाइमेन्सनल युज छ। कहीँ डिहाइड्रेटिङ एजेन्टको काम गर्छ, कहीँ अक्सिडाइजिङ एजेन्टको काम गर्छ, कहीँ सल्फोनेटिङ एजेन्टको काम गर्छ र सबभन्दा बढी, ठिक छ। सो र कुनै पनि कन्ट्री केमिकली कति स्ट्रङ छ त्यो use or demand of sulphuric एसिडले त डिटरमाइन गराउँछ।
जसले जति सल्फ्युरिक एसिडको युज गर्छ त्यो त्यति स्ट्रङ कन्ट्रीमा आउँछ, ठिक छ। सो तर यसलाई ओइल अफ भिट्रोयल यो सोधेको क्वेसन हो। सो सल्फ्युरिक एसिडलाई ओइल अफ भिट्रोयल पनि भनिन्छ। त्यस्तै in sulphuric acid hybridization of sulphur is sp3 and shape is tetrahedral. अथवा हाइब्रिडाइजेसन त पहिला पनि सिकाएको थिएँ, ठिक छ। सल्फ्युरिक एसिडको काउन्ट गर न, 32 आउँछ, यसको 2, यसको 6 र यसको 24। एडिसन गरिदेऊ कति आयो? 32। 32 भनेको 8 4 जा 4, एउटा एस तिनवटा पी sp3, ठिक छ। So in sulphur dioxide hybridization is sp3 and shape is tetrahedral हो। र म्यानुफ्याक्चरमा हेर, सल्फ्युरिक एसिडको म्यानुफ्याक्चरमा दुईटा प्रोसेस गर्नुपर्ने छ, एउटा छ लिड चेम्बर प्रोसेस र अर्को छ कन्ट्याक्ट प्रोसेस, ठिक छ। सो लिड चेम्बर यो ओल्ड प्रोसेस हो, यो ओल्ड प्रोसेस हो, ठिक छ। So lead chamber and contact, and out of these two process, the process which is used nowadays, that is contact, but lead chamber is not used. So why contact is used or why lead chamber is not used भने पनि सोधिन्छ, अथवा contact process prefer over lead chamber process due to भनेर पनि सोध्दैला। के लेख्छ? के 42 हो? नितेश कुमार के लेख्छ यार? के भनेछ? लेख न त्यहाँ मेसेज लेख, रेज ह्यान्ड यहाँ आउँदैन के, च्याट गर्छु त्यो मात्रै म हेर्छु। हो 42 के हो? 42 लेखेको छौ? Okay, so why contact is used or prefer over lead chamber? र हेर, यो लिड चेम्बर भनेको ओल्ड मेथड हो र यहाँबाट सल्फ्युरिक एसिड जुन अब्टेन हुन्छ नि अथवा हुन्थ्यो त्यो less concentrated. So 60 to 65% concentrated only. तर यहाँबाट जुन सल्फ्युरिक एसिड अब्टेन हुन्थ्यो त्यो 98 to 99% concentrated. So more concentrated sulfuric acid is obtained by contact process. That's why contact is preferred over lead chamber process. So why contact is preferred over lead chamber process भनेर सोध्यो भने एक कन्सन्ट्रेसनको कुरा हो। किनभने हेर, यहाँबाट अलरेडी 98-99% भनेको already concentrated sulphuric acid obtain हुन्छ, तर यहाँबाट हेर जुन सल्फ्युरिक एसिड अब्टेन हुन्छ त्यो 60 to 65% concentrated only हो, भनेको लेस कन्सन्ट्रेटेड हो। र लेस कन्सन्ट्रेटेड हो भने फेरि रिकन्सन्ट्रेसन प्रोसेसमा जानुपर्ने हुन्छ।
तर यहाँ अलरेडी कन्सन्ट्रेटेड अब्टेन भएकोले contact prefer over lead chamber process. Is it clear? Then what is lead chamber process? र अब हेर, for production of sulfur dioxide in both LC as well as contact process is same. So either sulfur is burnt with excess of oxygen. Either sulfur is burnt with excess of oxygen, then it gives sulfur dioxide, or iron pyrite is burnt with excess of oxygen. ठिक छ, यो excess of oxygen हो, H2O लेखिदिएको छ। So iron pyrite is burnt with excess of oxygen, then it gives Fe2O3 दिन्छ र सल्फर डाइअक्साइड दिन्छ। So first step is production of sulfur dioxide र सल्फर डाइअक्साइडको production is same in both LC as well as contact, दुवै प्रोसेसमा सेम प्रोसेस हो। त्यसपछि हेर, sulfur dioxide is oxidized by nitrogen dioxide. Sulfur dioxide is oxidized by nitrogen dioxide. Then यो सल्फर डाइअक्साइडलाई अक्सिडाइज गरिदिन्छ सल्फर ट्राईमा, आफू रिड्युस भइहाल्छ एनओमा, र this sulfur trioxide is treated with water, then यसले सल्फ्युरिक एसिड दिन्छ। र it is 60 to 65% concentrated only. ठिक छ। र यहाँ हेर, यहाँ के हुन्थ्यो अथवा धेरै बुकहरूमा गएर हेर्नु, कुनै बुक छ भने गएर हेरे हुन्छ। यो NO2लाई, ठिक छ, यहाँ अलिकति कुरा गरिरहेछौँ। NO2लाई कति बुकले NO2लाई, कति बुकले NOलाई, ठिक छ, कति बुकले NO2लाई, NO2लाई, कतिले NOलाई क्याटालिस्ट भनेको छ। ठिक छ, अलिकति करेक्सन गरेर पढ्नु। बुकमा रङ दिएको छ र रङ दिएको छ, पढाउनेले पनि त्यही रङ पढाइरहेको हुन्छ, सोध्नेले पनि रङै सोधिरहेको हुन्छ, सोध्छ त्यहाँ। सो क्याटालिस्ट is हेर त NO2, कतिले NO2लाई क्याटालिस्ट भनेको छ र यदि NO2 catalyst हो भने यो क्याटालिस्ट त चेन्ज नहुनुपर्ने, यो एनओमा चेन्ज कसरी भइरहेको छ? र एनओमा चेन्ज भयो भने यो त रिएक्सनमा पार्टिसिपेट भयो, र रिएक्सनमा पार्टिसिपेट हुने क्याटालिस्ट हुन्छ। अनि राइटर पनि ननसेन्स, पढाउने पनि ननसेन्स, सबै ननसेन्सै ननसेन्सको छ। जाऊ, तिमीसँग कुनै बुक छ भने, कुनै बुक छ भने गएर हेर्नु, क्याटालिस्ट भेट्छौ। कुनै एङ्गलले क्याटालिस्ट होइन। ठिक छ। So it is oxidizing agent हो। र अक्सिडाइजिङ एजेन्ट भनेको हेर, क्याटालिस्ट भनेको के पढेको हुन्छौँ? That chemical substance which helps to increase or decrease the rate of reaction but do not take part in chemical reaction. त्यही होइन क्याटालिस्ट। ठिक छ। तर अब NO2 त अक्सिडाइजिङ एजेन्ट हो र अक्सिडाइजिङ एजेन्टको बारेमा के थाहा छ हामीलाई? Those which are acting as oxidizing agent भने अरूलाई अक्सिडाइज गर्छ, आफू रिड्युस भइहाल्छ भनेको हेर, नाइट्रोजन डाइअक्साइडले सर नेमको मोडलमा पनि त्यही भएर त च्यातेर फाल न, मैले त भनिरहेको छु करेक्सन गर भनेर। ठिक छ। सो कुनै एङ्गलले क्याटालिस्ट होइन, अथवा क्याटालिस्ट भनेको तिमीहरूलाई पनि थाहा छैन कि क्याटालिस्ट रिएक्सनलाई स्लो फास्ट गराउँछ, तर आफै पार्टिसिपेट हुँदैन रिएक्सनमा। भने NO2 यदि क्याटालिस्ट हो भने यो त NO2 भएरै बस्नुपर्ने हो भने एनओमा चेन्ज भइरहेको छ।
एनओमा चेन्ज भइरहेछ भने प्रुफ गरिरहेछ, रिएक्सनमा पार्टिसिपेट भइरहेको छ र रिएक्सनमा पार्टिसिपेट भयो भने त्यो क्याटालिस्ट हुन्छ, हुन्छ र? Is it clear? So यो NO2 is not catalyst. NO2 के भयो यहाँ? NO2 is यो अक्सिडाइजिङ एजेन्ट हो। अब हेर अक्सिडाइजिङको हेर त, अक्सिडाइजिङमा के परेको छ? Those which are oxidizing भने अरूलाई अक्सिडाइज गर्छ तर आफू रिड्युस भइहाल्छ केमा? एनओमा रिड्युस भइहाल्छ भनेको यो त मिलिरहेको छ, यो क्याटालिस्ट कहाँबाट आइरहेको छ वर्ड? ठिक छ। So is it clear? So the sulfur trioxide is treated with water than sulfuric acid. एउटा के भनेको थिएन कि लार्ज एमाउन्ट अफ के अरे less concentrated sulfuric acid obtain हुन्छ भनेको रिकन्सन्ट्रेसनमा जानु पर्यो। अर्को के हो भनेर when sulfur trioxide is treated with water, sulfur ट्राइअक्साइडलाई treated with water that large amount of fumes evolve हुन्थ्यो पहिला, large amount of fumes evolve हुन्थ्यो र फ्युम्स कन्डेन्स भएर लिडको चेम्बरमा आएर बन्थ्यो र यो लिडको चेम्बरमा आएर कन्डेन्स हुनमा it takes very long time for condensation भनेको अलि झन्झटिलो प्रोसेस थियो, त्यो भएर यो प्रोसेस युज गरिएन। ठिक छ, यतिकै राखौँ, अर्को क्लासमा कन्ट्याक्ट प्रोसेसको कुरा गर्छु। ओके।